कोही खुसी हुन्छन् जो हाँस्न लायक हुँदैन। त्यो खुसी अन्यासै हुन्छ, बिना अर्थका, बिना कारणका, बिना कुनै प्रसङ्गका, तर पनि ती खुसी हुन्छन्। खुसी कसलाई चाहिँदैन यो संसारमा? मलाई लाग्छ मान्छेलाई सबभन्दा महत्त्वपूर्ण कुरा खुसी नै हो। हो, खुसीकै लागि मान्छेले सब थोक गरेका छन्, तपाईँ र म पनि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँबाट प्रत्येक दिन हजारौँ मान्छेहरू आवत जावत गर्छन्, कोही पढ्नको लागि, कोही घुम्नको लागि त कोही कमाउनको लागि। प्राय कमाउनको लागि जाने मान्छेहरू हामी धेरै भेटाउँछौँ। नेपालमा जन्मिनु पनि एउटा ठुलो अभिशाप झैँ लाग्छ। जति पढे पनि अन्तिम उपाय विदेश नै रहेछ। कारण के हो त्यो त हामी सबैलाई थाहा छँदैछ। खैर, म कुरा गर्दै थिएँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। यो विमानस्थलको एउटा विशेषता छ, आफै हिँडेर यहाँसम्म आएर उडेका मान्छेहरू फर्किँदा आफ्नै खुट्टामा नहुन पनि सक्छन्, वा भनौँ अरूको काँधमा पनि हुन्छ। त्यो भाग्यको लेखा हो, जसको यात्रा जहाँसम्म हुन्छ एक दिन ऊ त्यही गएर टुङ्गिन्छ। बिहान 7 बजेको हुँदो मलाई एयरपोर्ट जान पर्ने भयो दादालाई पुर्याउन। बानेश्वरबाट करिब आधा घन्टा अघि निस्केँ अनि ट्याक्सीमा बसेर लागेँ एयरपोर्टतिर। ट्याक्सी एयरपोर्टमा गएर रोकियो। म ओर्लेँ। मेरो आँखा अगाडि एउटा ठुलो भवन थियो जसमा लेखिएको थियो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। गेटनिर मान्छेहरू आफ्नो आफ्नो सुटकेस बोकेर बाहिरिँदै थिए त कोही भित्रिँदै थिए। ज्यादातर मान्छेहरू फोटो खिच्नमै तल्लीन देखिए। मेरो मन भने आकुल व्याकुल भएको थियो। जब दादालाई म अन्तिम गेटसम्म छोडेँ, बिस्तारै बिस्तारै उहाँ मेरो आँखाबाट ओझेल हुँदै जानुभयो, बिहानी पखको सूर्य झैँ। दाई गइसकेपछि एकछिनमा त्यहीँ भौतारिएँ। एउटा गेट थियो एराइभल लेखेको। त्यहाँबाट गोरा मान्छेहरू घाँटीमा DSLR camera झुन्ड्याएर हातमा सुटकेस गुडाउँदै निस्किरहेका थिए। निकै खुसी देखिएका थिए तिनीहरू। पर्यटन न हो क्यारे, घुम्न आए होलान्। अर्कोतिर केही नेपाली दाजुभाइ देखिए, आफ्ना आफ्ना परिवारसँग अन्तिम भेट गर्दै थिए। बिचरा सबका आँखामा आँसु थिए। तिनीहरूलाई देखेर त्यहाँ भएका केही महिला, उनीहरूका आमा, श्रीमती हुँदो हुन्, सबै भकान छोडेर रुन थाले। यता मलाई पनि रोजै लाग्यो बिना कारण। एकछिन सोचेँ, किन रोएका होलान् तिनीहरू? के एकअर्कासँग बिछोडिँदाको पीडा सम्झेर हो? सायद हुन पनि सक्छ। तर के उनीहरूले आफै रोजेका हुन् त विदेश जान? यसमा त खुसी हुनुपर्ने। म मनमा नै आफैसँग प्रश्न गर्दै थिएँ अनि सम्झेँ, हाम्रा नेपाली दाजुभाइहरू न हुन्, कहाँ रहरले विदेश जान्छन् र? त्यो त हाम्रो व्यवस्था हो। हाम्रो देशमा रोजगार नभएकाले आफ्नो परिवारलाई उच्च स्तरीय खुसी दिनका लागि पलायन भएका हुन्। त्यो दुईटा गेटबाट मैले थाहा पाएँ, कोही आफ्ना खुसीका लागि विदेश जाँदै थिए त कोही अरूका लागि। ती ठाउँहरूभन्दा अलि पर केही मान्छेहरूको हुल लागे झैँ देखियो। के भयो भन ठानेर म बिस्तारै बिस्तारै त्यहाँ जान थालेँ। जति जति म त्यसको नजिक गएँ, उति उति मान्छेहरू रोएको आवाज मेरो कानमा ठुलो स्वरले सुनियो। त्यहाँ पुग्दा मैले देखेँ, हुलका बीचमा एउटा ठुलो बाकस जस्तो रहेछ र त्यसमा शिर राखी केही महिलाहरू रुँदै थिए। के भयो? त्यहाँ उपस्थित एउटा मान्छेलाई मैले सोधेँ। आशा बोकेर विदेश गएका थिए, बिचरा लास बनी फर्किए। मान्छेको कुरा सुनेर आङ सिरिङ्ग भएर आयो। कुनै काँडा बिजेको झैँ लाग्यो। सोचेँ, के यही हो त जिन्दगी? खुसीको आशै आशमा सबै खुसी त्यागी जानुपर्ने? एकछिन म त्यहीँ उभिएर उनीहरूलाई हेरिरहेँ। एक मनले त लाग्यो त्यो महिलाहरूको आँसु पुछिदेऊ, सम्झाउँ उनीहरूलाई नरौ भनेर। यो भगवानको लीला हो, तर न त कुनै साइनो न त केही। कसरी भनौँ, मेरो कुनै अधिकार थिएन। र अर्को कुरा, उनीहरूको छोरा श्रीमतीको श्रीमानको मृत्यु भएको छ, उनीहरूले रुन पनि नपाउने। खैर, रोएको मात्र भएमा सम्झाउन पनि सक्थेँ, तर यस्तो लाग्यो उनीहरूका शरीरमा आकाशै खसेको झैँ वा भनौँ कुनै पहाडबाट झरेका छन्। चिच्याइ चिच्याइ छटपटाई रोइरहेका, मानौ उनीहरूको अन्तिम श्वास चल्दैछ र अब उनीहरू पनि केही दिनको पाहुना मात्र हुन्। एकछिनपछि एउटा गाडी आयो, एम्बुलेन्स रहेछ। ती बाकस र केही झोला उठाएर उनीहरूले एम्बुलेन्समा राखे र केही बेरमै त्यहाँ भएका मान्छेहरू सब गायब भए, म बाहेक। टाउकोमा हात राखेर म भुइँमा बसेँ अनि खोज्न थालेँ जिन्दगीको परिभाषा, तर गाह्रो भयो भेटाउन। भेटिनँ मैले जिन्दगीको परिभाषा। सोच्दा सोच्दै केही कुरा थाहा पाएँ, जिन्दगी पनि एउटा गाडी झैँ हो, स्टार्ट भएपछि कतै रोक्नै पर्छ, कुनै न कुनै स्टेसनमा। मात्र यति कोसिस गर्नु कि त्यो यात्रा छोटै भए पनि सुखदमय बितोस्। कसैले आफ्नो आयु लम्ब्याउन सक्दैन, त्यो निश्चित हुन्छ र निश्चित समयका लागि मात्र। करिब 15 मिनट भएको हुँदो म त्यहाँ बसेको। म उठेर दुई पाइला के चालेको थिएँ, त्यहाँ एउटा डायरी भेटाएँ, भुइँमा झरेको। उठाएँ। कभर हेर्दा डायरी धेरै पुरानो मोडलको जस्तो लाग्यो, भनौँ न हाम्रो बाबाजे पालाको जस्तो। सोचेँ कहाँबाट झऱ्यो होला, सायद ती बाकसका सामानहरूलाई एम्बुलेन्समा राख्ने बेला झरेको हुनुपर्छ। डायरी पल्टाउँदा त्यहाँ भएका पानाहरू निस्कन थाल्यो, गम खिएर होला।
पढ्न त्यहाँ फुर्सद थिएन, त्यसैले लागे म आफ्नो घरतिर। कोठामा पुग्न साथ पहिला गम टाँसेर ती डायरीका पानाहरूलाई ठिक्क पारेँ, किनकि मनमा कौतूहलता थियो त्यहाँका शब्दहरू पढ्न। अनि एक कप कफी बनाएर एउटा टेबलमा बसी कफी खाँदै पल्टाएँ ती डायरीका पानाहरू र सुरु गरेँ। नेता भनेको के हो आमा? जब म 4 वर्षको थिएँ आमालाई यो प्रश्न गरेको थिएँ। त्यो बेला चुनावको माहौल थियो। थुप्रै गाडीहरूमा ठुला ठुला मान्छेहरू रङ अबिर लगाएर ठुला ठुला मञ्चमा भाषण दिई गाउँभरि घुमिरहेका थिए। त्यही क्रममा मेरा साथीहरू नेता आयो नेता आयो भन्दै कुदेर त्यो गाडीको पछाडि पछाडि भागेका थिए। म पनि भागेथेँ, तर म भागेर घर आएको थिएँ आमालाई त्यही प्रश्न गर्न, किनकि म त्यो नेता भन्ने शब्दबाट अन्जान थिएँ, वा भनौँ त्यो शब्द पहिलो पटक सुनेको थिएँ। कुदेर स्वाँ स्वाँ गर्दै थिएँ म। मुटुको चाल्नी बढेको थियो, त्यसैले होला मेरो अवस्थाले आमालाई चिन्तित बनाएको रहेछ। उहाँले सोध्नुभयो, के भयो छोरा? मैले त्यही प्रश्न दोहोऱ्याएँ, पहिला भन्नुहोस् त नेता भनेको के हो? उहाँले मेरो मुहारको भाव पढेर भन्नुभयो, जो देश बनाउँछ उसलाई नेता भनिन्छ। आमाको उत्तर सुनेर म निकै खुसी भएँ। वाउ, यिनीहरूले नै हाम्रो देश बनाउँछन् र उहाँहरूलाई मैले मेरो घर पनि बनाइदिनु भन्नुपर्छ, मैले मनमा नै सोचेँ। म पनि ठुलो भएर नेता बन्छु आमा, मैले आमालाई भने। उहाँले मलाई अँगाल्दै भन्नुभयो, होइन छोरा, शिक्षक बन्नु, डाक्टर बन्नु, तर नेता कहिले पनि नबन्नु। किन? मैले फेरि प्रश्न गरेँ। आजकलका नेताहरू सबै भ्रष्टाचारी छन्, त्यसैले म चाहन्न मेरो छोरा पनि त्यस्तै बनोस्। तिमी त इमान्दार हुनुपर्छ, आमाले मलाई सम्झाउँदै भन्नुभयो। त्यसको केही दिनपछि मैले थाहा पाएँ कि मेरो बाबा पनि एउटा नेता हुनुहुन्थ्यो, तर आन्दोलनको झडपमा उहाँको मृत्यु भयो। त्यसैले होला आमालाई त्यस शब्दबाट घृणा लाग्छ र मलाई नि। मेरो घरको आर्थिक स्रोत एकदमै न्यून थियो, आय स्रोतको कुनै साधन थिएन। यता आमा सदा झैँ बिरामी नै भइरहनुहुन्थ्यो। यसै गरिबीको बोझ मेरो काँधमा थुप्रिन थाल्यो। आफन्तहरूमा मेरो काका काकी थिए, तर उहाँहरू पहिला नै मुन्टो बढाइसक्नु भएको थियो। अप्ठ्यारो चाहिँ मलाई भयो। म गरौँ के गरौँ कसो गरौँ, त्यो पनि 5 वर्षको उमेरमा। अन्तत घर जग्गा बेचेर आमाको उपचार गर्नु पर्यो। आमा त सन्चो हुनुभयो, तर बस्ने घर थिएन। उहाँ सर्नुभयो आफ्नो माइत। उतै हामी मामा माइजूसँग बस्न थाल्यौँ। मामा माइजूका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्थे, त्यसैले एक दिन म पनि लागेँ उनीहरूसित पढ्न। पहिलो दिन थियो स्कुलको। मनमा कौतूहलता थियो, सरले कसरी पढाउँछन्, विद्यार्थीहरूले कसरी पढ्छन् भन्ने कुरा जान्न, किनकि म पहिलो पटक स्कुल जाँदै थिएँ। त्यति दिनसम्म स्कुल भन्ने शब्द मेरो सुनाइमा मात्र सीमित थियो, गएको भने थिएन। सरले धेरै कुट्नुहुन्छ अरे थुप्रै विद्यार्थीहरूको मुखबाट सुनेको थिएँ। त्यसैले पहिलो दिन सर आउँदा मलाई डर लाग्यो। सर क्लासमा आउन साथ सब विद्यार्थीहरू आफ्नो आफ्नो बेन्चबाट उठे र म पनि उठेँ, तर उनीहरूले के भनेका हुन् मैले थाहा पाउन सकिनँ, मात्र गुड भनेको सुनेको थिएँ। त्यसैले मैले पनि बिस्तारै गुड भन्ने शब्द दोहोऱ्याएँ मनमा नै। सरले केही भनेपछि सबजना बस्न थाले। सबलाई हेरेर म पनि बसेँ। केही बेरपछि सरले एक एक गरी दुई चारजनालाई उठाएर केही सोध्नुभयो। मलाई भने डर लागिरहेको थियो। म सक्दो बेन्चमुनि लुक्ने कोसिस गरेँ, तर सरको नजर म माथि परिहाल्यो। स्ट्यान्ड अप, सरले मात्रै इसारा गर्दै भन्नुभयो। म डरले अवाक भएँ कि सोधेका हुन् मैले बुझ्न सकिनँ। अब मैले के उत्तर दिनुपर्ने भयो। डरले थरथर काम्दै म अझ बेन्चमुनि लुक्न खोजेँ। वास्तवमा मलाई डर थियो कुटाइको। पहिलो दिनमै कुटाइ खानु नपरोस्, यदि त्यसो भयो भने म फर्केर कहिले पनि स्कुल आउँदिनँ, मनमा नै सोचेँ। उठ भनेको सुनेनौ, सरले फेरि मतिर इसारा गर्दै भन्नुभयो। म उठेँ हल्का डराउँदै, दुवै हात गोजीमा राखेँ। तिमी क्लासमा नयाँ हो? उहाँले प्रश्न गर्नुभयो। म मौन थिएँ। मेरो मुखबाट एक शब्द पनि निस्केन। बरु मेरो साटो मेरो माइजूको छोरी रविताले भने, हो सर, ऊ मेरो भाइ हो। अनि नाम के हो? उहाँले अर्को प्रश्न गर्नुभयो। फेरि रविताले केही भन्न खोज्दा सरले उसलाई झपार्दै भन्नुभयो, चुप, उसलाई आफै भन्न देऊ। रविता मौन भई। भन, तिम्रो नाम के हो? उहाँले फेरि मलाई प्रश्न गर्नुभयो। मैले अलि डराउँदै भने, धड्कन। धड्कन, यो कस्तो नाम हो? सरले फेरि प्रश्न गर्नुभयो। म मौन भएँ। उहाँले पुनः त्यही प्रश्न दोहोऱ्याउनु भयो। त्यही नाम छ सर, मैले जवाफ दिएँ। त्यसपछि सरले केही भन्नु भएन अनि म दैनिक स्कुल जान थालेँ। रमाइलो लाग्थ्यो साथीहरूसँग पढ्दा, खेल्दा, गफ गर्न पाउँदा। तेस्रो दिन स्कुल गएको थिएँ। पहिलो घन्टीमै सर आएर होमवर्क चेक गर्न थाल्नुभयो, तर म हिजो साथीहरूसित खेल्दा खेल्दै बिर्सेको थिएँ। सबैले होमवर्क देखाएपछि मेरो पालो आयो। धड्कन, होमवर्क लिएर आइज छिटो, सरले आदेश दिनुभयो। सरको कुरा सुनेर एकछिन म तर्सेँ अनि उहाँको कुरा नसुनेको झैँ गरी आफ्नो कापी पल्टाई पढेको नाटक गर्न थालेँ। फेरि दोहोऱ्याउनु भयो सरले, तर अलि चर्को आवाजमा, सुनेनौ तिमीले?
म थरथर काम्दै उहाँको नजिक गएँ। खोइ होमवर्क? सरले सोध्नुभयो। मैले शिर निहुर्याएर भने, बनाएको थिएँ तर कापी घरमै बिर्सेँ सर। खाना बिर्सिँदैनौ कहिले, तर कापी चाहिँ सधैँ बिर्सिराख्छौ, उहाँले मेरो कान तान्दै भन्नुभयो। मलाई अलि पीडा भयो। उहाँ अझै तानिरहनु भयो। यता आ गरी म चिच्याइरहेँ, तर पनि उहाँले छोड्नु भएन। पीडाले मेरो आँखाबाट आँसु बग्न थाले। अनि उहाँले मेरो कान छोडी भन्नुभयो, अबदेखि बिर्सिस् भने मैले तँलाई जानेको छु। म उहाँ उहाँ गरी रोइरहेँ। चुप नत्र अझ कुट्छु भनेर उहाँले मलाई झपार्नुभयो। भित्रभित्रै गाली गरिरहेँ, साला आफै कुटेर चुप भन्छस्। त्यसपछि म बेन्चमा गएर बसेँ। अलि बिस्तारै बिस्तारै रोइरहेँ। अबदेखि म स्कुल जाँदिनँ। घर फर्केपछि मैले उहाँ उहाँ रुँदै आमालाई भने, किन के भयो? आमाले सोध्नुभयो। रविता मेरै छेउमा थिए। उसले भने, होमवर्क गर्न बिर्सेको रहेछ, त्यसैले सरले कुट्नुभयो यसलाई। अनि होमवर्क किन नगरेको? आमाले पनि मलाई झपार्नुभयो। म अझै जोडले रुन थालेँ, हो हो गर्दै। आमालाई माया लागेर आयो होला, मलाई सम्झाउन थाल्नुभयो। नरौ, अब भोलिदेखि होमवर्क बनाएर जानु, सरले केही गर्नुहुन्न। त्यही पनि म रोइरहेँ। पछि आमाले मलाई काखमा राखी, ल आइज तेरो लागि खाजा बनाएको छु भन्नुभयो। अनि म रुन बन्द गरी खाजा खान गएँ। त्यसको भोलिपल्ट र पर्सिपल्ट गरेर म 2 दिन स्कुल गइनँ। पहिलो दिन म स्कुलको समयमै घरबाट भागेर साथीहरूसँग खेल्न गएको थिएँ। सायद आमाले चाल पाउनु भएको रहेनछ। अर्को दिन आमाले आफै मलाई स्कुलसम्म छोडिदिनु भयो र उहाँ फर्किसकेपछि म पनि स्कुलबाट भागेर साथीहरूकै घरतिर गएँ। उतै खेलेँ, उतै खाएर रमाइलो गरिरहेँ। बेलुका घर फर्किँदा म स्कुलबाट भागेको चाल पाउनु भएको रहेछ आमाले। बामधुलाई खाइयो। अर्को दिन 1 घन्टा अघि म घरबाट भागेर साथीकोमा गएको थिएँ। कसलाई सोधेर थाहा पाउनु भएछ आमाले। उहाँले साथीको घरभित्रबाट समातेर कुट्दै मलाई घर फर्काउनु भयो। म उहाँ उहाँ रुँदै स्कुल जान्न जान्न भनिरहेँ, तर पनि उहाँले मलाई कुटी कुटी भए पनि स्कुलसम्म पुर्याइदिनु भयो। बाटोभरि म उहाँको हातबाट आफ्नो हात छुटाउन खोजेँ, तर उहाँले मलाई कुट्दै घिसार्दै स्कुलसम्म पुर्याएर छाड्नुभयो। म बाहिर बसिरहेकी छु, आज स्कुलबाट भागिस् भने म तँलाई देखाउँछु, उहाँले भन्नुभयो। म स्कुलकै गेटमै उभिएर रोइरहेँ एक्लै। धेरै बेरसम्म मलाई स्कुलभित्र नगएको देखेर होला उहाँ मेरो नजिकै 2 रुपियाँको सिक्का मेरो हातमा राखी ल अब जा भन्नुभयो। म खुसीले फुरुङ्ग भएँ। त्यो बेला 2 रुपियाँ पनि धेरै महत्त्व हुन्थ्यो। 2 रुपियाँ गोजीभित्र राखी म क्लासतिर गएँ, आँसु पुछेर खुसी हुँदै। त्यस दिनदेखि मेरो स्कुल जाने फिस थियो 2 रुपियाँ। जुन दिन मलाई 2 रुपियाँ मिल्दैन थियो त्यो दिन म स्कुल जाँदैनथेँ। 2 रुपियाँको लागि मैले एकचोटि आमालाई भनेको थिएँ, आमा मलाई 2 रुपियाँ दिनु, म शनिबारको दिन पनि स्कुल जान्छु। धतलाटा, शनिबार स्कुल कहाँ खुल्छ र भन्दै उहाँले नाइ भन्नुभयो। त्यसरी नै मेरो बाल्यकाल बित्दै गयो। कक्षा 5मा पुग्दा एक दिन म स्कुलको धारामा पानी खान गएँ। त्यहाँ धेरै साथीहरू पनि पानी खाइरहेका थिए। म पनि धाराको नल खोलेर बोतलमा पानी के भर्न लागेको थिएँ। अचानक कसैले मेरो अनुहारमा पानी छ्यापिदियो। त्यहाँ भएका सबजना हाँस्न थाले। मलाई चाहिँ झनक्क रिस उठ्यो। यसो टाउको उठाएर हेर्दा एउटी केटी पो रहेछ। सरी, अन्यासै सर्केर तपाईँको अनुहारमा पानी पर्न गयो, सरी प्लिज, उसले अलि डराउँदै भने। वाउ, कस्तो क्युट फेस उसको। म भित्रको रिसलाई एकै सेकेन्डमै पगालिन्। पानी लिएर मैले मुख धोएँ। ऊ अझै मलाई सरी भनिरही। गल्ती सबबाट हुन्छ, त्यसैले सरी भनिरहनुको आवश्यक छैन। मलाई भन्न मन त थियो तर सकिनँ। म पनि पानी खाएर क्लासतिर गएँ। बेलुका स्कुल बिदा हुँदा ऊ फेरि भेटी। भेट्न साथ मलाई देखेर ऊ हल्का मुस्कुराई। बदलामा म पनि मुस्कुराइदिएँ। यस्तै चलिरहेको थियो केही दिन। जब हाम्रो नजर एकअर्कासँग ठोकिन्थ्यो, आफै हाम्रो अनुहारमा भिन्न मुस्कान आउँथ्यो अटोमेटिक। एक दिन उसको बारेमा मैले सबै पत्ता लगाएँ। उसकै क्लासकी साथीलाई सोधेर। नाम शीतल, क्लास 4, घर चाहिँ हाम्रो छिमेकको गाउँमा। एक दिन म अलि चाँडै आएको थिएँ स्कुल। त्यहाँ अरू कुनै साथीहरू देखिनँ। यसै क्लासको परिक्रमा गर्दै मैले शीतललाई देखेँ आफ्नो क्लासमाथि होमवर्क बनाउँदै। देखेर पनि नदेखेको झैँ गरी म उसको क्लासतिर गएँ। सायद उसले मलाई देखेकी हुँदियो। आफै पनि गुड मर्निङ। भर्खरै देखे झैँ गरेर म पछाडि फर्केँ अनि भने, गुड मर्निङ शीतल। ऊ हल्का मुस्कुराई। मैले पनि मुस्कुराउँदै सोधेँ, के गर्दैछौ? यद्यपि मलाई थाहा थियो ऊ केही गरिरहेकी छ, तैपनि कुराकानी अगाडि बढाउनको लागि त्यो सोध्न जरुरी थियो। होमवर्क बनाउँदै उसले भने, यो होम त होइन नि? मैले अनौठो प्रश्न सोधेँ। ऊ मुसुक्क हाँसेर भने, होमवर्क क्लासमा बनाऊ वा होममा, कुरा त सेम हो नि। सेम भएको भए दुइटैको नाम सेम हुनुपर्थ्यो। हेर त, क्लास वर्क र होमवर्कमा के मिल्छ र? मैले सोधेँ।
वर्क त मिल्छ नि, उसले हाँस्दै भनी। मलाई पनि हाँस्न कर लाग्यो र फिस्सा हाँसिदिएँ उसको तर्क सुनेर। त्यसपछि हामी सधैँ कुराकानी गर्न थाल्यौँ। उसैकै लागि भए पनि म अलि चाँडै स्कुल आउन थालेँ। ऊ पनि कहिले ढिलो गरिन। टिफिन बेला, स्कुल बिदा भएको बेला वा भनौँ फुर्सद भएको बेला हामी सधैँ भेट्थ्यौँ र कुराकानी गर्थ्यौँ। कुराकानी गर्नुभन्दा नि हामी बढी तर्क वितर्क गर्थ्यौँ। एकअर्काका कुरालाई सक्दो काट्ने प्रयास गर्थ्यौँ। पढेर केही फाइदा छैन। हाम्रो सम्बन्धको घनिष्ठ पछि एक दिन मैले उनलाई भनेको थिएँ, केही कुरा हुन्छन् जो सुरुमा फाइदा देखिँदैनन् तर पछि गएर आफै थाहा पाइन्छ। उसले भने, के कुरा? मैले सोधेँ। पढाइ भने के पिपलको बोट जस्तै हो, सबलाई लाग्छ फाइदा केही पनि छैन, त्यही पनि हामी रोप्छौँ। पछि गएर हामी त्यसलाई मात्र पूजा गर्छौँ र सबभन्दा उच्च स्थान दिन्छौँ। वाह, कस्तो शानदार जवाफ। मलाई भन्न मन लागेको थियो तर सकिनँ। भनेपछि पछि गएर मलाई केही फाइदा होस् नहोस् तर अहिले चाहिँ निकै फाइदा भएछ। कस्तो फाइदा? उसैले सोधे। पढेर तिमी जस्तो साथी भेटाएँ नि, यही त हो मेरो लागि सबभन्दा ठुलो फाइदा। मेरो कुरा सुनेर ऊ जोडले हाँसी। यता म पनि नहाँसिरहन सकिनँ। स्कुलमा हुँदा शीतलसँग केही पल हुन्थ्यो जो मलाई असाध्यै रमाइलो लाग्थ्यो। एउटा साथी जो थिए मलाई सल्लाह उपदेशहरू दिइरहन्थे। कहिलेकाहीँ लाग्थ्यो म उसको सिनियर होइन, ऊ मेरो सिनियर हो। एकदमै ट्यालेन्ट थिए। क्लासकी टपर भनेको नै उही थिए। उसको ब्याकग्राउन्ड पत्ता लगाउँदा ऊ नर्सरीदेखि नै टप गर्दै आएकी छ भन्ने सुनेको थिएँ। तर हामी एउटै स्कुलमा भए पनि म उसलाई पहिलादेखि नै चिन्दैनथेँ। वास्ता गरेको मान्छेलाई भिडमा नै खोज्न गाह्रो हुँदैन। बेवास्ता गरेको मान्छेलाई अगाडि भए पनि हाम्रो आँखाले देख्दैन। हो रहेछ, जबसम्म मैले उसलाई वास्ता गरिनँ ऊ मेरो अगाडि भए पनि कहिले देखिनँ। तर जब वास्ता गर्न थालेँ ऊ भिडमा हुँदा पनि म उसलाई चिन्थेँ। स्कुलमा पिटी हुँदा नि मेरो विशेष ध्यान उतिर नै हुन्थ्यो। ऊ कसरी पिटी गर्दैछ हेरिरहन्थेँ। स्कुलको साथी थियो। केही महिनासम्म राम्रै चलिरह्यो हाम्रो सम्बन्ध, तर अचानक यसरी बिछोडिनु पर्ला मैले सोचेको पनि थिइनँ। त्यो स्कुल 5 क्लाससम्मको मात्र थियो। त्यसमा नि म गरिब भएकोले फ्रीमा पढ्न पाएको थिएँ। त्यसैले 5को परीक्षापछि हाम्रो सम्बन्ध पनि धमिलिँदै गयो र मैले पनि त्यो स्कुल छोड्न पर्यो। परिवारको स्थिति पनि एकदमै खराब थियो। न त आमाले पढ्न जा भन्नुभयो न त काम गर्न। म आफै एउटा सरकारी स्कुलमा एडमिसन भएँ, तर पढ्न भनेको कहिलेकाहीँ जान्थेँ। प्रायः म काका दादाहरूसँग काम गर्न गइराख्थेँ, परिवारलाई खुसी र सुखी राख्न। खैर, मेरो बाल्यकाल त्यस्तो खास थिएन जो भन्न लायक होस्, त्यसैले त्यसको बारेमा वर्णन नगर्नु नै राम्रो। 18 वर्षको भएपछि म एउटा इलेक्ट्रिसियन भएँ। साथीहरूसँग काम गर्दै जाँदा बिजुली सम्बन्धी धेरै जानकारी पाएको थिएँ। कामकै सिलसिलामा कहिलेकाहीँ घरभन्दा टाढा टाढाका गाउँहरूमा बिजुली ठिक गर्न जानु पर्थ्यो। त्यही क्रममा एक दिन एउटा दादाबाट आदेश आयो, पल्लो गाउँको फलानो मान्छेको घर गएर मिटर ठिक गरिदिनु पर्यो अरे। हस् दादा भनी म त्यो मान्छेको घरको ठेगाना लिएँ अनि लागेँ एक्लै लुरु लुरु। ठेगाना सोद्धा सोध्दै एउटा घरनिर पुगेँ। घर अलि ठुलै थियो, भर्खरै बनेको जस्तो। बाहिर फलामको गेट रहेछ। गेट खुल्लै थियो। भित्र छिरेँ। कोही कतै नजर आएनन्। मेन गेट आयो, त्यो पनि खुल्लै रहेछ। अझ भित्र छिरेँ। घरमा कोही छ कि भनेर म हरेक ठाउँमा नजर लगाएँ, तर कसैलाई देखिनँ। कसैले गाना गाएको झैँ सुनियो। म त्यो आवाजलाई पछ्याउँदै जाँदा बाफ्रे, बाथरुममै पुगेछु। त्यहाँ एउटी केटी थिए, ब्रा र सुरुवाल लगाएर गाना गाउँदै नुहाउँदै गरेकी। अनुहारमा साबुन लगाएकोले होला उसले मलाई देखिन, तर मेरो नजर उसको ब्रामै परेछ। निथ्रुक्क भिजेकोले भित्रको अङ्गहरू प्रष्ट रूपले देखियो। राम राम राम, म कस्तो बेला आइपुगेँ यहाँ। लाजले भुतुकै भएर हत्तपत्त त्यहाँबाट बाहिर निस्केँ। कसैले आफूलाई देख्छ कि भन्ने कुरामा चनाखो नै भएँ, तर मलाई कसैले पनि देखेन। त्यहाँबाट फर्कने बेला बाटोभरि उसको छाती सिनेमाका दृश्य झैँ मेरो आँखामै टाँसियो। जति आँखाबाट डिलिट गर्दा पनि सकिरहेको थिइनँ। अब म जान्न त्यसको घर, मनमा नै अठोट गरेँ। तर 2 घन्टापछि फेरि दादाको फोन आयो। ओए, मिटर ठिक गरेर किन आएनस्? हेर, उताबाट फोन आएको छ, जा छिट्टै, दादाको फेरि आदेश आयो। म जान्न भन्नु अगाडि उहाँले फोन काटिदिनु भयो। ल भएन त फसाद, यदि मिटर ठिक गर्न गएन भने दादा रिसाउने र गएँ भने मेरो मनले दुःख पाउने। ह्या, जेसुकै होस् भन्ठानेर म फेरि लागेँ उसको घरतिर। योपल्ट उसको घर पुग्दा गेटमा एउटा मान्छे भेटेँ। मनै खुसी भयो, किनकि बाटोभरि डरले थरथर काँपिरहेको थिएँ। फेरि त्यो केटी एक्लै भेटेँ भने मेरो नियत खराब नहोस्। हो यार, मेन कुरो मनै त हो। कुन बेला के हुन्छ कसलाई थाहा हुन्छ र? र मन कसैको बसमा हुँदैन। जुन बेला मनले जे आदेश दिन्छ त्यही गर्नु पर्दो रहेछ। बाबु तपाईँ? मान्छेले मलाई नचिनेको झैँ गरेर सोध्यो। हजुर, म इलेक्ट्रिसियन।
तपाईँले नै मेरो दादालाई मिटर ठिक गर्न पर्यो भन्नुभएको होइन र? ए अँ, चिने मैले बाबुलाई, भित्रै आउनुहोस् न। उहाँले मलाई घरभित्र लानुभयो, जहाँ म अघि बिना अनुमति नै आएको थिएँ। भित्र जाँदा एउटा बुढो केटा र एउटी आइमै देखिन्, तर मेरो आँखा चाहिँ फेरि त्यही केटीलाई खोज्न थाल्यो। मैले आँखा डुलाएर यताउता हेर्न थालेँ। मान्छेले मलाई नोटिस गरेको हुँदो आफै सोध्नुभयो, के खोजेको बाबुले? म हल्का डराएँ। डरले मेरो मुखबाट फुत्त निस्किएछ, मिटर। ए उता राखेको छ भनेर त्यो मान्छेले मलाई मिटर देखाइदियो। मिटर भएको ठाउँमा म गएँ अनि मिटरलाई खोलेर हेर्दा सकेट खराब भएको रहेछ। अङ्कल, यसको सकेट खराब भएको रहेछ, मैले भने। अनि यो कहाँ पाइन्छ त बाबु, उहाँले सोध्नुभयो। मैले एउटा पेपरमा लेखेर दिएँ अनि भने, बजारमा बिजुलीको दोकानमा जानु, दोकानदारले आफै दिन्छ। ल बाबु बस्दै गर्नु, म एकैछिनमा आइहाल्छु, उहाँले मेरो हातबाट पेपर लिँदै भन्नुभयो। हस् भनेर म एउटा कुर्सीमा बसेँ। अरूको घर जाँदा अलि अनौठो नै फिल हुँदो रहेछ, त्यस्तै मलाई पनि हुँदै थियो। त्यसमा नि अघिको दृश्य हेरेर मेरो होस नै उडेको थियो। एकछिनपछि मलाई प्यास लाग्यो। मैले त्यहाँ उपस्थित महिलालाई भने, आन्टी एक ग्लास पानी मिल्छ? शीतल, एक ग्लास पानी लिएर बाबुलाई दे त। उहाँले कोठाभित्र गएर कसैलाई भनेको सुनियो। एकछिनमै एउटी केटी आई पानी लिएर। मेरो पहिलो नजर उसकै छातीमै परेछ। उफ, मेरो यी बदमास आँखाहरू। मैले नियन्त्रण गर्न खोजेँ। त्यो केटी मेरो छेउमै आएर पानी दिए। मैले शिर उठाएर उसको अनुहारतिर हेर्दा ऊ मेरो साथी शीतल झैँ लाग्यो, जोसँग म धेरै वर्ष पहिला नै बिछोडिएको थिएँ। उसले मलाई चिन्छे भन्ने मैले विश्वास गरेको नै थिइनँ। उनले आफै भनिन्, धड्कन तिमी यहाँ? यति वर्ष हुँदा नि उसले मलाई बिर्सेको रहेनछ। खुसी लाग्यो, हाम्रो मित्रता अझै पनि जीवित नै रहेछ। अँ, तिम्रो घरको मिटर चेक गर्न आएको, मैले भने। त्यसपछि उनले मेरो बारेमा सब कुरा सोध्न थालिन्। के गर्दैछौ, कता छौ, पढाइ किन छोड्यौ, यतिका दिन कता हरायौ, यतिका दिनसम्म कहिले नै भेटेनौ इत्यादि। मैले सब कुरा बताएँ उनलाई। भाग्य न हो, जहाँ पुर्याउँछ जिन्दगीले त्यहीँ कुदिरहनु पर्दो रहेछ। उसको बारेमा नि मैले सोधेँ। ऊ 10 कक्षामा पढ्दै रहेछ, त्यो पनि आफ्नै गाउँको स्कुलमा। त्यतिकैमा त्यो मान्छे आयो सकेट लिएर। त्यसपछि मैले उसको मिटर बनाइदिएँ र जाने बेलामा त्यो मान्छेले भन्यो, शीतल पैसा लिएर आइज त। शीतल कुदेर कोठामा गई अनि पैसा लिएर फर्की। मलाई भने पैसा लिन लाज लाग्यो। भइगयो अङ्कल, पर्दैन, त्यस्तो अप्ठ्यारो काम थिएन भनेर मैले अस्वीकार गरेँ। होइन बाबु, राख्नै पर्छ भनेर त्यो मान्छेले मलाई जबरजस्ती पैसा राख्न लगायो। मैले पैसा खल्तीमा राखेँ अनि गेटबाट बाहिर निस्कन थालेँ। शीतल पनि मेरो पछि पछि आई। कहाँ जान लागेको, मैले उसलाई सोधेँ। तिमीलाई गेटसम्म छोड्न, उसले भने। ऊ मलाई छोड्न अन्तिम गेटसम्म आई र बाई भनी। मैले पनि बाई भने। पैसा लिएकोले मलाई अलि अनौठो फिल भयो। बेकारमा पैसा लिएछु जस्तो लाग्यो। साथी नै त हो, के म फ्रीमा गर्न सक्दिनँ र, मनमनै सोचिरहेँ। दुई पाइला अगाडि चालिसकेपछि मैले फेरि फर्केर उसलाई बोलाएँ, शीतल। हजुर भनेर ऊ आकस्मिक मोडी। म उसको नजिक गएर भने, माथि हेर त। उसले माथि हेरी। सुस्तरी मैले गोजीबाट पैसा निकालेर उसको हातमा राखिदिएँ अनि फुत्त कुदेर भागेँ। जब उसले थाहा पाई मैले उसलाई पैसा फिर्ता गरेको, ऊ पनि भाग्न थाली मेरो पछि पछि। त्यतिन्जेल म भागिसकेको थिएँ धेरै टाढा। अर्को दिन म उसैलाई भेट्न उसको स्कुलतिर गएको थिएँ। बिदाको समय थियो। हेरेँ ऊ स्कुलबाट निस्कँदै थिए, तर पनि म जानी जानी उसलाई नदेखेको झैँ नाटक गर्न थालेँ अनि स्कुलको वरिपरि भौतारिरहेँ। एकैछिनमा परिहाल्यो नजर उसको म माथि। आफै बोलाए, धड्कन। मैले भर्खरै देखेको झैँ गरी उसलाई हेरेँ अनि नजिक गएर भने, अँ भन। तिमी एकदमै बदमास रहेछौ है। उसले मलाई दोष लगाई। हँ, किन र, मैले सोधेँ। हिजो किन मेरो हातमा पैसा राखेर भागेको? उसले चर्को आवाजमा भने, तिमी त मेरो साथी, कि तिम्रो घरको यति सानो काम गरिरहँदा पनि मैले पैसा लिनुपर्छ र? मैले फकाउने पारामा भने, हो खुब, काम गरेको पैसा लिनु पर्दैन त। उसले अझ च्याठिँदै भने, ओके बाबा, अब अर्को दिन गएपछि पक्कै लिन्छु, मैले भने। ऊ अलि नर्मल मुडमा आई र सोधी, यता के गर्दैछु आजकल? यसै एकजनाको घरमा काम थियो त्यसैले आएको थिएँ, मैले भने। अनि भयो त काम? उसको अर्को प्रश्न। अँ भयो, बाटोमा हिँड्दै मैले भने। केही बेरसम्म बाटोभरि कुरा गर्दै हिँडिरह्यौँ हामी। त्यस्तो खास केही होइन, नर्मल कुरा नै। त्यस दिनदेखि म सधैँ उसको स्कुल जान थालेँ। उही समयमा जब स्कुल बिदा हुन्थ्यो, ऊ सधैँ मलाई सोध्ने गर्थे, आज के गर्न आएको, के गर्दैछौ इत्यादि। तर म कामको बहाना बनाएर उसलाई कुरा लुकाउँथेँ। रमाइलो लाग्न थालेको थियो मलाई। यत्रो स्ट्रेस भएको जीवनमा पनि उसँग कुरा गर्दा पीडाहरू मेटिन्थ्यो थोरै भए पनि। त्यही भएर म काममा जान छोडिसकेको थिएँ। काममा जाँदा नै मलाई उसैको याद आउँथ्यो अनि मलाई बोर लाग्थ्यो र फर्केर उसको स्कुलतिर जान विवश हुन्थेँ। एक महिनापछि पल्लो गाउँमा मेला लागेको थियो। त्यो दिन सार्वजनिक बिदा थिएन, त्यही भएर उसको स्कुल पनि खुल्लै थियो। त्यसको एक दिन अघि मैले उसलाई सोधेको थिएँ, शीतल मेला हेर्न जान्छौ? कहिले र? उसले सोधी। भोलि, मैले भने। भोलि त स्कुल खुल्लै छ, कसरी जाने? उसले भनी। मैले एकछिन सोचेर भने, चिन्ता नगर, ब्रेक टाइममा जाउँला नि। उसले प्रतिक्रियामा केही उत्तर दिइन, न त हुन्छ नै भनी न त नाइ। मैले फेरि सोधेँ, के भयो? भोलि भन्छु, उसले भनी। मैले हुन्छ भनी अर्को दिनको प्रतीक्षामा बसेँ। अर्को दिन स्कुल आउँदा ऊ अलि फर्मल ड्रेसमा थिए। उसको गेटअपबाट मैले थाहा पाएँ ऊ जान्छे भनेर। ब्रेक टाइममा आऊ है। ऊ स्कुलभित्र छिर्ने बेलामा सुस्तरी मेरो नजिक आएर भनी। मैले पनि हुन्छको भावमा टाउको हल्लाएँ। ब्रेक टाइममा म स्कुल बाहिर उसलाई पर्खेर बसेको थिएँ। एकछिनपछि ऊ आई, सुई सुई गर्दै, सबै विद्यार्थीहरूबाट नजर बचाउँदै। मैले साइकल ल्याएको थिएँ। ऊ मेरो साइकलको पछाडि सिटमा बसी अनि हामी लाग्यौँ मेलातिर। ब्याग कहाँ राख्यौ? बाटोमा जाँदा मैले उसलाई सोधेँ। साथीलाई राख्न भनेको छु, उसले भनी। उसको हाउभाउ देख्दा ऊ अलि डराएको झैँ देखेकी थिए। मैले सोधेँ, डर लागिरहेछ हो? उसले मुस्कुराउँदै भनी, अलिअलि। करिब 25 मिनटपछि हामी मेलामा पुग्यौँ। मैले साइकललाई पार गरेँ अनि सँगै मेलाभित्र छिर्यौँ। मेला विशाल नै थियो, लामो दूरीसम्म फैलिएको। बाटोमा हिँड्दा कतिचोटि हाम्रा हात ठोकियो। ठोकिँदा ऊ पुलुक्क मतिर हेरेर हल्का मुस्कान दिन्थे। बदलामा म पनि मुस्कुराइदिन्थेँ। मेला एकदमै रमाइलो थियो। ऊ हरेक कुरालाई हेरी रोमाञ्चक मानिरहेकी थिए भने म उसको साथले रोमाञ्चित भएको थिएँ। धड्कन, ऊ हेर न सुगा। मेलामा सुगा हेर्दा उसले भनेकी थिए। मैले उतिर हेर्दा ऊ एकदमै खुसी देखिएकी थिए। त्यति धेरै खुसी मैले उसलाई कहिले पनि देखेको थिइनँ। साँच्चै नै उसको मुस्कानले मेरो भित्री मनलाई छोयो। लिन्छौ? मैले उसलाई सोधेँ। नाइ, अगाडि हेर भने। कति क्युट रहेछ, उसले भने। तिमी जति क्युट त छैन नि, मैले भने। ऊ मजाले हाँसे। केही पर जाँदा उसले आइसक्रिम देखी अनि भने, आइसक्रिम। मैले बुझिसकेँ उसलाई आइसक्रिम खान रहर लागेको रहेछ। त्यसैले मैले उसलाई नसोधी दुईवटा आइसक्रिम किनेँ। एउटा उसलाई दिएँ र अर्को मैले खाएँ। मसँग करिब 1000 जति थियो। करिब 20 दिन जति काम गरेर कमाएको थिएँ, त्यसैले मलाई मतलब थिएन। उनले जति खर्च गराउन् म गर्न तयार थिएँ। आइसक्रिम खाइसकेपछि हामी मौतका कुवा भन्ने सर्कसनिर पुग्यौँ। ऊ त्यो देखेर कम्ती फुर्केकी थिएन। धड्कन, मलाई यो हेर्न मन छ, उसैले भने। मैले पनि लजाउँभित्र भने दुईवटा टिकट लिएर भित्र छिरेँ। बाइक कुदेको देखेर ऊ एकदमै जोडले कराउँथे, कानको जाली नै च्यात्तिने गरी वाउ भनेर। त्यो हेरिसकेपछि हामी फेरि मेलातिर डुल्न थाल्यौँ। त्यहाँ थुप्रै खेलहरू भइरहेका थिए। एकछिन त्यो पनि हेऱ्यौँ। निकै रमाइलो लाग्यो मलाई उसको साथ। सधैँभरि यसरी नै घुमौँ झैँ लाग्न थाल्यो। होटलमा गएर पेट टम्म भरिने गरी मोमो, चाउमिन इत्यादि खायौँ अनि बेलुका 5 बजेतिर फर्कने आदेश उसैले दिए। मैले नाइ भन्दा नि बाबा आमाले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ भनी मैले पनि हुन्छ भने अनि फर्किन लागेँ। यति धेरै खाएका थियौँ कि साइकल कुदाउन पनि गाह्रो भयो मलाई। साइकल कछुवाको गतिमा कुद्दै थियो। ह्या, कति स्लो चलाएको, फेरि ढिलो होला कि, उसले भनी। ढिलो भयो भने के हुन्छ, मैले जिस्किँदै भने। गाली खाइन्छ बा आमाको, उसले भनी। तिमी त दुब्ली पाताली, गाली खायो भने अझ मोटी हुन्छौ नि, मैले हाँस्दै भने। के रे, उसले च्याठिँदै भनी। केही होइन, मैले जवाफ दिएँ। उसलाई थाहा थियो म जिस्किँदैछु। फेरि सोधी, भन न के, मैले सोधेँ। अघि के भनेको, उसले फेरि दोहोऱ्याए। आज कुन दिन हो, मैले सोधेँ हल्का हाँस्दै। यसरी नै केही बेर कुरा गर्दै जाँदा उसको गाउँ कति बेला आइपुगेछ थाहै भएन। उसको गाउँ पुग्नै लाग्दा उसले एकछिन भनी। मैले के भयो भनेर सोद्धा रोक यतै, नत्र कसले देख्यो भने मलाई अप्ठ्यारो हुन्छ। मैले साइकल त्यहीँ रोकेँ। ऊ ओर्ली अनि बाई भन्दै घरतिर लागि। त्यस दिनदेखि हाम्रो मेलमिलाप अलि बढी नै हुन थाल्यो। स्कुल जाँदा पनि म बाटोमा उसलाई पछ्याउँथेँ। स्कुल बिदा हुँदा नि बाहिर म उसैलाई पर्खेर बसेको हुन्थेँ। उसलाई भेट्दा मलाई केही अनौठो महसुस हुन्थ्यो, मात्र उसैलाई भेट्दा। म आफैलाई थाहा थिएन र उसलाई भन्न पनि सक्दिनथेँ यसको बारेमा। समयले फड्को मार्दै गयो र उसको एसएलसीको परीक्षा पनि नजिक आउन थाल्यो। ऊ परीक्षा दिन जाँदा म उसलाई गेस पेपर, गाइड सक्दो दिने प्रयास गर्थेँ, तर ऊ भन्थे मलाई यो सबको आवश्यक छैन यार, होइन काम लाग्छ कि राख न भन्दै उसलाई जबरजस्ती राख्न लगाउँथेँ। यसै उसको एसएलसीको परीक्षा पनि सकियो। जब म एक्लो हुन्थेँ सोच्थेँ सायद म पनि उनीसँग पढेको भए कति रमाइलो हुन्थ्यो होला, तर के गरौँ, भाग्यले नै ठगेको मान्छे रहेछु म, कसरी पढ्न सक्थेँ र, परिवार पनि हेर्नै पर्यो। एक दिन साँझ पख उसको एसएलसीको रिजल्ट आयो।
त्यो बेला स्कुल खुलेको पनि थिएन जो स्कुलबाट रिजल्ट चेक गर्न मिलोस् र गाउँमा कसैको साइबर पनि हुँदैन थियो। उसलाई एकदमै हतार भएको रहेछ कि के भए भनेर। उसैले भने, मेरो रिजल्ट आएको छ, कसरी चेक गर्ने? मैले भने, धैर्य राख, भोलि आफै थाहा पाइहालिन्छ स्कुलबाट। उसले भने, धैर्य छैन, प्लिज सहरतिर जाउँ न, त्यहाँ चेक गर्न मिल्छ होला। अहिले समय हेर त 5 बजेको छ। मैले भने, जतिसुकै बजोस् मलाई सहर जानु छ। जसरी भए पनि उसले जान कर गरी। सुरुमा त मैले फकाउने प्रयास गरेँ नजाऊ भनेर, तर पनि ऊ मान्नेवाला कहाँ थिए र, अन्तत जानै पर्यो। मैले साइकल निकालेर साइकलकै पछाडि सिटमा उसलाई बसाएर लागे सहरतिर। करिब 1 घन्टापछि हामी सहर पुग्यौँ। पुग्ने बित्तिकै त्यहाँ साइबर खोज्न थाल्यौँ। केही बेरको खोजाइपछि हामीले साइबर भेटायौँ। साइकलबाट ओर्लिए अनि साइबर भित्र छिरेँ। भित्र एउटा मान्छे थियो। शीतलले उसलाई आफ्नो प्रवेशपत्र दिए। मैले एउटा कुरा नोटिस गरेँ, त्यो मान्छेको औँला जति जति किबोर्डमा चल्दै थियो उति उति शीतलको मुटुको गति बढिरहेको थियो। उसको पुरै ध्यान कम्प्युटरको डेस्कटपमाथि नै रहेछ। जब त्यो मान्छेले बर्थ डेट र सिम्बल नम्बर दिएर सबमिट गर्यो, ऊ खुसीले झ्याप्पै मलाई अँगालो हालेर जोडले कराई। उसको तातो शरीर जब मेरो शरीरसँग स्पर्श भयो, म भित्र केही भयो, केही अनौठो, जुन पहिला कहिले पनि भएको थिएन। मैले अनौठो माने उसलाई सोधिरहेँ, के भयो? एकछिनपछि ऊ मेरो अँगालोबाट छुट्टी अनि भनी, म डिस्टिङ्सनमा पास भएँ धड्कन। मलाई पनि एकदमै खुसी लाग्यो। पहिला उसलाई बधाई दिएँ। उसले हाँस्दै मलाई धन्यवाद भनी। त्यसपछि हामी आफआफ्नो घर फर्क्यौँ। लगत्तै उसले 11 को क्लास पनि जोइन गरी। त्यस दिनदेखि हामी बीच दूरी झन बढ्न थाल्यो। मैले उसलाई भेट्न बोलाउँथेँ, तर ऊ भन्थे मलाई पढ्नु छ। त्यसैले दिनभरिमा हाम्रो 5-10 मिनट जति मात्र कुरा हुन्थ्यो, त्यो पनि नर्मल हाई हेलो। उसको व्यवहारमा पनि केही परिवर्तन आउन थालेको थियो। ऊ भेट्दा आफै बोलाउने, मैले धेरै पटक बोलाउँदा उसले मात्र सुन्ने। मलाई भने उसको यस्तो व्यवहार देखेर भित्रैबाट पिरुल्न थाल्यो। हे भगवान, यो के भयो अचानक उसलाई, किन यस्तो गर्दैछ? एक दिन मैले उसलाई सोधेको पनि थिएँ, के भयो शीतल, तिमी आजकल धेरै नै चेन्ज भएकी छौ, भन मबाट केही गल्ती भएर। मैले दुई पटक जति भन्दा पनि उसले सुनेर पनि जवाफ दिइन। तेस्रो पटकमा उसले भने, त्यस्तो केही होइन, मलाई पढ्नु छ, मेरो करियर बनाउनु छ, बस यति हो। उसको कुरा सुनेर म अवाक भएँ। मैले उसको पढाइमा कहिले डिस्टर्ब गरेर, कहिले उसको करियरमा बाधा बनेर, अनि सोचेँ गल्ती उसको कहाँ हो र, गल्ती त सब मेरै हो, मेरो भाग्यकै हो। उसँग भेट्नुमा सबभन्दा बढी गल्ती मेरै हो। त्यहाँबाट म फर्केँ र उसलाई भेट्न छोडिदिएँ। केही दिन साह्रै गाह्रो भयो, किनकि उसलाई भेट्न कुरा गर्न मेरो बानी भएको थियो र अचानक बानी टुट्दा गाह्रो त सबलाई हुन्छ। मलाई त्यहाँ बस्न पनि अप्ठ्यारो महसुस भयो। गएँ केही दिनको लागि आफ्नो गाउँबाट टाढा कामकै सिलसिलामा। ऊभन्दा टाढा भएपछि मैले थाहा पाएँ मलाई त उसित प्रेम पो भएको रहेछ। प्रेमको नाम सोच्दा पनि छ्यास्सा मेरो मुटुमा काँडा बिचेको झैँ हुन्थ्यो। प्रेम, आखिर यो प्रेम भनेको के होला मनमा नै सोचेँ। कसैसँग बोल्ने बानी, भेट्ने बानी र एकअर्काको मनको कुरा नबोली बुझ्ने बानी, यो सब भन्ने कुरा मात्र हो। प्रेम भनेको पैसा हुनेले मात्र गर्छन्, करियर हुनेले मात्र गर्छन् र मसँग ती दुईवटामा एउटा पनि थिएन। एक दिन दादाले मलाई फोन गरेर भन्नुभयो, शीतलले मेरो बारेमा दादालाई सोधेकी रहेछ कहाँ गयो भनेर। अनि के भन्नुभयो तपाईँले? मैले दादालाई सोधेँ। तैँले भनेको थिइस् नि गाउँ बस्न मन लागेन, अन्त कतै जान मन छ, त्यसैले मैले त्यही भनिदिएँ, दादाले भन्नुभयो। गाउँमै हुँदा एक दिन म धेरै उदास भएर एउटा मन्दिरतिर बसेको थिएँ। उही बेला दादाले मेरो अनुहारको भाव पढेर सोध्नुभयो, के भयो? अनि मैले भने, कति चाँडो बदलियो यो मौसम, केही दिन अघि कति रमाइलो थियो तर अहिले कस्तो उराठ लाग्दो, झ्याउ लाग्यो, कतै टाढा गएर एक्लै बस्न मन लाग्यो सदाका लागि। मैले शीतललाई नै मौसमको सङ्केत गरेर भनेको थिएँ। जवाफमा दादाले भन्नुभयो, मौसम त परिवर्तनशील हो, जहाँ गए पनि बदलिँदो रहेछ, तर हामी मान्छेले हरेक मौसमलाई रमाइलो ठानी बाँच्ने आधार बनाउनुपर्छ। करिब एक महिनापछि गाउँ फर्किँदै थिएँ, तर मनमा न त कुनै उत्साह थियो न त उमङ्ग। गाउँ फर्किँदैछु भन्दा पनि म त्यही ठाउँमा जाँदैछु जहाँ शीतलले मलाई घृणा गरेकी थिए भन्ने सोचले मलाई खुसीभन्दा बढी उदास बनाएको थियो। खैर, जे जस्तो भए पनि म घर फर्किएँ र आफ्नो काम पुनः सुरु गरेँ। एक दिन बाटोमा जाँदा अचानक शीतलसँग भेट भयो, तर मैले उसलाई देखेर पनि नदेखेको झैँ गरी बाटो क्रस गर्न खोजेँ। एक्कासी ऊ मेरो अँगालोमा लपक्क टाँसेर रुँदै भनी, कहाँ गएका थियौ मलाई एक्लै छोडेर, मलाई माफ गरिदेऊ, I am sorry. जब कुनै कुरा हामीबाट टाढा जान्छ त्यो बेला हामी त्यसको महत्त्व बुझ्छौँ। तिमी गएपछि मैले थाहा पाएँ तिमी बिना मलाई बाँच्न कति गाह्रो भयो।
उसको काम्दै गरेको आवाजले मलाई भित्रै मनदेखि पगाल्यो। ऊप्रतिका घृणाहरू एकाएक गरी सबै नष्ट भयो। मैले उसलाई आफ्नो अँगालोबाट छुट्याएर भने, के तिमी मलाई प्रेम गर्छौ? ऊ एकछिन मौन रही र भनी, यो सब के हो त, प्रेम होइन र? एउटा प्रश्न गरी, तिमी मलाई माया गर्छौ? मैले जिस्किँदै नाइ भने। ऊ बच्चा जस्तो गरेर रोएको नाटक गरी। मैले उसको आँसु पुस्दै भने, गर्छु बाबा गर्छु, धेरै माया गर्छु। त्यसपछि हाम्रो सब कुरा नर्मल भयो। ऊ कलेजबाट आएपछि हामी सधैँ भेट्ने गर्थ्यौँ। ऊ सधैँ मेरो छातीमा आफ्नो शिर राखी मसँग टाँसेर बस्थे र हामी प्रेमका कुरा गर्थ्यौँ। आनन्दित भएका थियौँ एकदमै। साह्रै प्यारो लाग्थ्यो यो संसार जब ऊ मसँग हुन्थे। ओइलिएको पातमा पनि हरियाली लाग्थ्यो। कतै कुनै रोमान्टिक गीत बज्दा नि गायकले नै हाम्रो लागि बनाएको चाहिँ महसुस हुन्थ्यो। म उसको प्रेममा हराउन थालेँ, जसरी कुनै नदी हराउँछ सागरमा। दिनभरि म उसलाई सम्झेर बस्थेँ। काम गर्न जाँदा पनि उसलाई सम्झिराखेको हुन्थेँ। कहिलेकाहीँ मलाई चोट लाग्दा ऊ यसरी मेरो घाउमा स्पर्श गर्थे, मानौ उसको स्पर्श नै औषधिको मुहान हो। त्यसैले होला मलाई जानी जानी आफैले चोट लगाउन मन लाग्थ्यो। एक दिन त ऊ अलि सन्केकी थिए र भने, तिमी कस्तो लापरवाहीले काम गर्छौ, जहिले पनि चोटपटक लगाएर आउँछौ। मैले हाँस्दै यथार्थ कुरा बताउँदा ऊ रिसाएर जानी जानी मेरो घाउमा हातले हिर्काई। त्यसपछि मैले कहिले चोट लागेको उसलाई देखाइनँ। खुसीले गर्दा दिनहरू बितेको थाहै भएन। दिन बित्दै महिनौ पनि बित्यो। एक दिन म घर फर्किँदा आमा पिँढीमा बस्नुभएको थियो। म आएको देखेर उहाँ उठ्नुभयो र मलाई घृणाको नजरले हेर्नुभयो। के भयो आमा? मैले सोधेँ। भित्र आइज पहिला, उहाँले झर्केर भन्नुभयो। मलाई अनौठो महसुस भयो। अचानक आज उहाँलाई के भयो? कहिले पनि मसँग यति चर्को स्वरमा बोल्नुभएको थिएन। म कोठाभित्र गएँ। त्यहाँ शीतलको बुवा बस्नुभएको थियो। उहाँलाई देखेर म आश्चर्य भएँ। आऊ बाबु बस। म डराउँदै एउटा पिर्का लिएर बसेँ। तिमीलाई सधैँ मैले सिम्पल नै ठानेको थिएँ, तर तिमी त यस्तो घटिया निस्कन्छौ मैले कहिले सोचेको पनि थिइनँ। सुरुको शब्द अलि नरम नै थियो बुढाको, तर पछि चर्को स्वरमा भन्न थाल्नुभयो, मेरो छोरीसँग प्रेम गर्नु अघि कमसेकम आफ्नो औकात पनि हेर्नु पर्थ्यो। तिमी कहाँ 5 कक्षा पढेको मान्छे नि कहाँ मेरी छोरी ब्याचलर गर्दै। त्यही पनि तिमीले कसरी सोच्यौ यस्तो? तेरो मामा हजुरबा अलि राम्रै मान्छे हुन्, त्यही भएर उहाँहरूको कारणले तँलाई सम्झन मात्र आएको छु। अबदेखि मेरो छोरीसँग नभेट्नु। यदि फेरि मैले देखेँ भने के हुन्छ तँलाई थाहा नै होला। म मौन भई सुनिरहेँ बुढाका कुराहरू। एकछिन उहाँको कुरा सुनिसकेपछि उहाँले मेरो मामालाई नमस्ते भनेर बाहिर जानुभयो। त्यसपछि आमा, माइजू, मामा सब मिलेर मलाई धेरै हप्काउनु भयो। मेरो आँखाबाट आफै आँसुका ढिकाहरू खस्न थाल्यो। त्यो बेला कतै गएर आत्महत्या गरौँ झैँ लाग्यो। आमाले मलाई थप्पड मुक्का जे भेट्यो त्यहीले कुट्न थाल्नुभयो। पछि मामाले समातेका कारण उहाँले मलाई कुट्न सक्नु भएन। आमा पनि खुब जोडले रुन थाल्नुभयो। मलाई बेसरी आमाको माया लागेर आयो। मैले उहाँको नजिक गई उहाँलाई चुप गराउन खोज्दा उहाँले अझै मलाई कुटेर यताबाट गइहाल भन्न थाल्नुभयो। म त्यहाँबाट उठेर कोठाभित्र गएँ, एक्लै रोइरहेँ। त्यसपछि मेरो प्रेमको the end भयो। केही दिनपछि मैले थाहा पाएँ शीतलको बिहे भएको छ अरे सहरको एउटा इन्जिनियरसँग। घरबाट बिदा हुने बेला ऊ खुब जोडले रोएकी थिए, चिच्याइ चिच्याइ, सायद मलाई सम्झेर होला। जुन दिनदेखि उसको बाबाले मलाई चेतावनी दिएका थिए त्यो दिनदेखि मैले उसलाई कहिले पनि भेट्न गइनँ। उसले मेरो दादालाई मेरो बारेमा सोद्धा मैले उसँगको प्रेमलाई टाइम पास गरेको भनेर भनिदिएको थिएँ। सम्भवतः शीतलले पनि त्यही थाहा पाएकी हुँदियो। गाउँमा बस्न मलाई अप्ठ्यारो लाग्न थाल्यो। यता गाउँघरका महिलाहरू पनि मेरो आमालाई जहिले जे भनेका हुन्थे, तेरो छोरा त कति ठुलो भइसक्यो, विदेश पठाइदे, हेर त फलानाका छोराले विदेश गएर कति घडेरी किनेर घरहरू बनाइसके। आमाले त्यो कुरा सुन्नु मात्र हुन्थ्यो, तर कहिले पनि उहाँले म समक्ष भन्ने हिम्मत गर्नु भएन। एक दिन मैले आफै आमालाई भने, आमा म विदेश जान्छु। प्रतिक्रियामा न त उहाँले जा भन्नुभयो न त नजा। त्यसपछि मैले पासपोर्ट बनाएँ र एउटा एजेन्टलाई दिएँ र केही दिनपछि मेरो भिसा झऱ्यो कतारको लागि। यो सब कुरा म नेपालबाट कतार जाने बेलामा प्लेनमै एक्लो फिल गरेर लेखेको थिएँ। अब यताबाट कतार पुगेपछि लेख्न सुरु गर्दैछु। भर्खरै कतार आइपुगेँ। अनौठो लागिरहेछ यहाँको ठाउँ, परिवेश, वातावरण। जब हम्मद इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्केँ, गर्मीले मलाई पोल्न थाल्यो। उफ, कस्तो उराठ लाग्दो मौसम यहाँ। एक त 40 डिग्री सेल्सियस, त्यसमा नि सुई सुई बगेको तातो हावा। मेरो शरीरमा छ्यास छ्यास कडा झैँ बिज्दैछ। ती गर्मीबाट जोगिन घरि म एयरपोर्टभित्र छिर्छु त घरि बाहिर निस्कन्छु। मसँगै जम्मा 4 जना साथी आएका थिए नेपालबाट। एउटाको नाम रेन्जी, अर्कोको चन्द्र, तेस्रोको रामकुमार र चौथोको जितबहादुर। नेपाल एयरपोर्टमा हामी एकअर्कालाई भेट्दा परिचय गरेका थियौँ। रेन्जीले भन्यो, त्यसरी नघुम्न त अलपत्र पर्लास। उसको कुरा जायज थियो।
एक त नयाँ ठाउँ, त्यसमा नि यहाँ हरायो भने के दुर्दशा होला, त्यो त परेपछि थाहा होला। ती कुरा सोचेर म अलि डराएँ र बाहिरकै कुर्सीमा बसेँ। मलाई अप्ठ्यारो लाग्दै थियो यो गर्मी देखेर। लाग्दैन कि म धेरै दिनसम्म बस्न सक्छु होला। गर्मीले पटक पटक पानी खाइरहेछु। हामी किन यहाँ बसेको मैले रेन्जीलाई सोधेँ। कम्पनीको गाडी आउँछ अरे, अनि त्यसले हामीलाई क्याम्पसम्म लान्छ, उसले भन्यो। ऊ पहिला पनि कतार आएको थियो, त्यही भएर उसलाई यो सब कुरा थाहा हुनु स्वाभाविक नै थियो। एकछिन कुर्सीमा बस्दा बस्दै भुसुकै निदाएर भुइँमा ढल्न पुगेछु। सबै साथीहरूले मलाई उठाएर पानी खुवाइदिए। अनि बल्ल मलाई होस आयो। होसमा आउँदा मलाई थाहै भएन म ढलेको थिएँ भनेर। गर्मीले मलाई खप्न नसक्नु बनायो। मेरो सर्ट, गन्जी, प्यान्ट सब पसिनाले भिजिसकेको थियो र मेरो निधारको पसिना बग्दै मेरो पैतलासम्म पुग्दै थियो। एकछिनपछि एउटा थोत्रो गाडी आयो, नेपालको सिम लोकल बस चाहिँ। त्यसभित्रबाट एउटा मान्छे निस्केर हामी सबैको फाइल चेक गर्न थाल्यो। ऊ हाम्रै कम्पनीको मान्छे रहेछ। उसले हामीलाई गाडीभित्र बस्ने आदेश दियो। हल्का मात्रामा भए पनि हामी खुसी थियौँ र आफ्नो झोला बोकेर बसभित्र छिर्यौँ। कस्तो थोत्रो गाडी, न त पङ्खा छ न त एसी। बाहिर कुर्सीमा बसे भन्दा नै अप्ठ्यारो भयो मलाई। गाडी सुइँ कुद्न थाल्यो। बसको झ्याल खोल्दा बाहिरको तातो हावा शरीरमा ढुङ्गा हाल्ने झैँ भयो। अनुहारमा एउटा रुमाल बाँधी म बाहिरका चिजहरू अवलोकन गर्न थालेँ। जहाँ हेरे पनि मात्र खजुरको बोट देख्दैछु। हरेक ठाउँमा खडेरी, हावाले गर्दा जताततै बालुवा उडिरहेछ। बाटोहरू पुरै चिल्ला, ठुला ठुला ब्रिजहरू पार गर्दै बस आफ्नै गतिमा कुदिरहेछ। धेरै बेरपछि घरहरू देख्न थालेँ। घर नभनौँ, ती सब 20-40 तलाका इमारतहरू हुन्। थुप्रै ठाउँमा नयाँ नयाँ इमारतहरू बनिरहेका छन्। त्यसमा झुन्डिएर थुप्रै कामदारहरू काम गरिरहेका छन्। सायद भोलिदेखि म पनि यस्तैमा पर्छु होला। म आफ्नै कल्पनामा आकाशमा उडिरहेँ। एकछिन मलाई बाहिर बस्न गाह्रो हुँदैछ भने भोलि दिनभर उभिएर काम गर्नुपर्दा कस्तो कष्टकर होला, म सोच्न पनि सक्दिनँ। सोच्दा सोच्दै म भुसुक्कै निदाएछु। जब आँखा खोलेँ बस रोकिएको थियो। साथीहरू सब आफ्नो सामान लिएर ओढिरहेका छन्। म पनि उठेर आँखा मिच्दै आफ्नो सामान लिएर बाहिर निस्केँ। आँखा अगाडि एउटा दुई तल्ले बिल्डिङ थियो। त्यसभित्र हामी सबजना गयौँ। त्यहाँ एउटा मान्छे भेटाएँ। उहाँले हाम्रो पासपोर्ट लिनु भएर सबलाई एउटा कोठामा लगेर गद्दा, ब्ल्याङ्केट, सिरानी र थाल दियो। अनि त्यो सब लिएर हामी एउटा कोठाभित्र छिर्यौँ। कोठाहरू ठुलै थिए, जहाँ थुप्रै मान्छेहरू भुइँमा ओछ्यान लगाएर पल्टिरहेका थिए। त्यही बीचमा म पनि ओछ्यान लगाएर आफ्ना ब्यागहरू सब उतै राखेँ। अनि एकजनालाई सोधेर बाथरुम पत्ता लगाएँ र बाथरुममा नुहाउन गएँ। नुहाउन जाँदा बाबा रे बाबा, पानी पनि एकदमै तातो। मेरो शरीर नै पोलेको झैँ भयो। गर्मीले हत्तपत्त बाहिर निस्केँ अनि फु फु गर्दै शरीरलाई चिस्याउन खोजेँ। नुहाएर कोठामा फर्केँ। एउटा पुरानो मान्छेलाई सोधेँ, तपाईँहरू कसरी यस्तो तातो पानीमा नुहाउनुहुन्छ? तातो पानीले होइन, हामी नुहाउनको लागि पानी थापेर राख्छौँ र चिसो भएपछि त्यही पानीले नुहाउँछौँ, उसले भन्यो। ए भनेर म आफ्नो ओछ्यानमा पल्टेँ र कोठामा भएका सब साथीहरूलाई निहालेर हेरेँ। जम्मा 12 जना रहेछन्। सबसँग परिचय साटासाट गरेपछि थाहा पाएँ 8 नेपाली, 2 बङ्गाली र 2 जना इन्डियन रहेछन्। त्यसपछि एकछिन निदाएँ। निदाउँदा गएका दिनको दृश्यहरू एकाएक गरी मेरो मस्तिष्कमा कैद हुन थाले। अर्को दिन शुक्रबार भएकोले ड्युटी थिएन। साथीहरूसँग म अल्तिया भन्ने ठाउँमा घुम्न गएँ। ठाउँ अलि अनौठो नै लाग्यो, जहाँ तहाँ फोहोर मैला फालिएका, बडो घिनलाग्दो। त्यहाँ पुग्दा मैले गाउँका केही साथीहरूलाई भेटाएँ। त्यसैले होला मलाई हल्का रमाइलो लाग्यो। मौसम त उस्तै थियो, गर्मी भनेको 20को 19 पनि भएको थिएन। सबैजना पसिनै पसिना भएका थियौँ। एउटा सुपर मार्केटभित्र गएर एकछिन उभिँदा अलि चिसो भयो। अनि केही बेर उनीहरूसँग कुरा गरेपछि त्यहाँबाट छुट्यौँ। ड्युटीको पहिलो दिन मेरो जिन्दगीको सबैभन्दा कष्टकर दिन। त्योभन्दा गाह्रो मलाई कहिल्यै भएको थिएन। बिहान 3 बजेदेखि हाम्रो ड्युटी थियो। त्यही कारणले म रातैभरि निदाउन सकिनँ। जब एकछिनको लागि आँखा बन्द हुन्थ्यो, निन्द्रामै ढिलो भएको हो कि झैँ हुन्थ्यो। अनि म जससँग बिउजन्थेँ र समय हेर्थेँ, 12 मात्र बजेको रहेछ। यस्तो कैयौँपल्ट भयो। भनौँ न त रातभरि राम्ररी सुत्न सकिनँ, ढिलो होला कि भन्ने डरले। जे जस्तो गरेर सुते पनि 2:30 गएर मेरो निन्द्रा खोल्यो। केही साथीहरू उठेर बाथरुम गएका हुन्थे। म पनि उठेर बाथरुम गएँ। बाथरुम पनि एकदमै फोहोर घिनलाग्दो। त्यही पनि एक बोतल पानी लिएर मुख धोएँ। फ्रेस भएर आएपछि helmet, duty dress, safety jacket, safety shoes, hand glove इत्यादि सब लगाएँ। हिजो बेलुका हाम्रो क्याम्प बोसले दिनुभएको थियो। कपडा लगाएर आफूलाई ऐनामा हेरेपछि साह्रै अनौठो लाग्यो, कुनै जङ्गलमा काम गरिरहेको आदिवासी झैँ। खैर, हामीले त जसरी भए पनि राम्ररी काम गर्नु हो, कसले यो जोकर जस्तो कपडा हेर्न आउँछ र।
साथीहरू सब रेडी भइसकेका थिए अनि बसतिर जान थाल्यौँ। म पनि उनीहरूको पछि पछि लागेँ। त्यही थोत्रो बस पार्किङ गरेको थियो जुन अस्ति हामीलाई एयरपोर्टबाट ल्याएको थियो। त्यही पनि किन हो मान्छेहरू बसका लागि ठेलमठेल गरिरहेका थिए। म लाइनको अन्तिमतिर थिएँ, त्यसैले म अन्तिम सिटमा गएर बसेँ। बस गुड्न थाल्यो। बाहिर हेर्दा अन्ध्यारो बाहेक अरू केही देखिएन। कतै कतै कुनै घरमा बत्ती बलेको देखिन्थ्यो। बस्दा बस्दै बोर लाग्न थाल्यो र हेरेँ त्यहाँ भएका सब मान्छेहरू एक एक गरी सुत्न थाले। त्यसैले म पनि एकछिनको लागि निदाएँ। आँखा खोल्दा बस पार्क गरिसकेको थियो भने मान्छेहरू एउटा पनि थिएनन्। मलाई एकदमै डर लाग्यो, म कहाँ छुटेँ भनेर। झ्यालबाट बाहिर हेर्दा मान्छेहरूको हुल लागेको रहेछ। ओर्लेर म पनि ती भिडमा सामेल भएँ। हुलभित्र जाँदा मैले हेरेँ एउटा इजिप्सियन फोरमेन बिचमा उभिएको रहेछ र खै अरबीमा के के भनेका हुन् मैले केही बुझिनँ। करिब 10 मिनट जति उसले भाषण दिइसकेपछि मान्छेहरू पुनः गाडीमा बस्न थाले अनि म पनि बसेँ। केही पर गएर सहानिया भन्ने साइट आयो। करिब 200-200 मिटरको दूरीमा दुई दुईजना गरी मान्छे ओर्लिरहेका थिए। त्यहाँको इन्चार्जको निर्देशनअनुसार सबजना झरिसकेपछि अन्तिममा म र एउटा बङ्गाली केटा बाँकी थियौँ। इन्चार्जको अनुसार हामी पनि त्यहीँ ओर्ल्यौँ, साथै उहाँ पनि। त्यो इन्चार्ज केरलाको थियो। उहाँले हामीलाई एउटा खाल्डोको नजिक लानुभयो। खाल्डो 1 मिटर जति गहिरो थियो। कतै कतै माटो झरेर पुरिसकेको थियो। उसले हामीलाई दुईवटा बेल्चा दिँदै भन्यो, ल हेर यो खाल्डो हो नि, त्यसबाट जति नरम बालुवा निस्कन्छ त्यो सबै निकाल। अनि खाल्डो राम्ररी सफाइ भइसकेपछि माथि 25 mm को केबल छ, त्यो तानेर यसमा हाल्नु। तबसम्म तिमीहरू गर्दै राख, म उताबाट आउँछु भनेर उहाँ त्यहाँबाट अन्त कतै जानुभयो। हामी बेल्चा लिएर दुवैजना खाल्डो सफाइ गर्न थाल्यौँ। काम गर्ने बेलामा मैले त्यो बङ्गाली केटाको बारेमा सब कुरा सोधेँ। नाम राजीव रहेछ, उमेर 20 वर्ष, कतार आएको करिब 1 महिना मात्र भएको रहेछ। त्यही भएर होला उसलाई प्रश्न त होइन अलिअलि हिन्दी आउँथ्यो र मलाई त पहिलादेखि नै थाहा थियो। उसको परिचय पाइसकेपछि मैले पनि आफ्नो पूर्ण परिचय दिएँ। म धड्कन, नेपालबाट। बिहान त काम गर्न अप्ठ्यारो भएन, तर जब जब दिन बित्दै गयो गर्मी पनि उत्तिकै बढ्दै गयो। गर्मीले शरीरबाट सलसल पसिना बग्न थाल्यो, निधारदेखि पैतालासम्म। कुनै खोलाको मुहान नै फुटे झैँ। खैर, पसिना पनि ठुलो समस्या थिएन त्यहाँ। मेन समस्या त पानी थियो। मैले पानी ल्याएको थिइनँ, राजीवसँग थियो एक बोतल, त्यो पनि हामीले अघि नै पिसकेका थियौँ। पानी खोजु भने त्यो मरुभूमिमा कहाँ भेटिएला र? प्यासले हामी दुवैजना पेट थिचेर भुइँमा लडेका थियौँ। अचानक कसैको कार आयो। त्यही इजिप्सियन फोरमेनको रहेछ। हामीलाई बसेको देख्दा एकदमै गाली गर्न थाल्यो। म डरले उठेर फेरि बेल्चा हान्न सुरु गरेँ, तर राजीव उठेन। उसलाई त्यो फोरम्यानले जबरजस्ती कारमा बसाएर लग्यो। म अब एक्लै भएँ। गरौँ त के गरौँ? बसौँ भने फेरि त्यो फोरम्यान आएर मलाई नि लग्छ होला। त्यसैले म जसोतसो काम गरिरहेँ। एकछिन बेल्चा हानिसक्दा खाल्डो सफाइ भयो। म उठेर केबलतिर गएँ। 25 mm को केबल, जसको एउटा ब्यान्डेल करिब 200 किलो जतिका थिए। पहिला सोचेँ कि यो मबाट उठ्न सक्छ होला, ट्राई गर्छु है। जब मैले त्यो केबललाई छोएँ, केबल पोलेको फलाम झैँ थियो। छुँदा मेरो हात नै डढेको थियो। म आमा भनेर जोडले कराउन थालेँ। फुफू गर्दै मैले हातलाई सुमसुम्याउन खोजिरहेँ, तर मेरो पीडा अझै रोकिएको थिएन। हातमा हेर्दा फोका निस्किसकेको थियो। म त्यही बालुवामा लडेर छटपटाएँ, तर त्यहाँ कोही थिएन मेरो कुरा सुन्ने। प्यास, भोक, पसिना र पीडाले गर्दा म बेहोस हुन पुगेँ। जब मैले आँखा खोलेँ, आफू अस्पतालमा छु भन्ने कुरा थाहा पाएँ। मेरो हातमा ब्यान्डेज गरिएको थियो। बेडबाट ओर्लेर बाहिर जाँदा उही बङ्गाली साथी राजीव रहेछ कुर्सीमा बसेको। दुवैजना कोठामा फर्क्यौँ। कोठामा फर्किँदा कम्पनीले सब नयाँ मान्छेलाई 200-200 रियाल दिएको रहेछ। मन खुसीले भरिएको थियो र दिने बेला यो पनि भनेको थियो कि यो पैसा आउँदो स्यालेरीमा काट्छ अरे। त्यो त पछि थाहा हुन्छ। पहिला गएँ सुपर मार्केट, त्यहाँ तरकारी, तेल, नुन इत्यादि सब कुरा किने। अस्पतालबाट मलाई 3 दिनको बिदा एप्रुभ गराएको थियो, त्यसैले 3 दिन म कोठामा बसेँ। एक्लै हुँदा म शीतललाई धेरै सम्झने गर्थेँ र सम्झिँदा सम्झिँदै डाँको छोडेर रुने गर्थेँ। त्यसपछिका दिनहरू त्यति नै कष्टकर थियो, तर बानी परेकोले गाह्रो फिल कहिल्यै भएन। 2 महिना भएको थियो स्यालेरी नआएको। गोजी खाली थियो भने खानेकुरा नि रितिसकेको थियो। अरू त 200ले 1 महिनासम्म चलेका थिएनन्, तर मैले 2 महिना चलाएको थिएँ। पैसा थिएन, केही थिएन। कम्पनीका मुदिरलाई पैसाको बारेमा भन्दा केही दिनपछि आफै दिन्छ अरे। यता मलाई एक गाँस खान पनि गाह्रो भयो। प्रत्येक दिन साथीहरूबाट म एउटा एउटा रोटी मागेर नुन तेल हाली खान्थेँ। परदेश न हो, जसरी भए पनि बाँच्नै पर्यो। कतार आएको दिनदेखि घरमा कहिले पनि फोन गरेको थिइनँ।
एक दिन साथीको मोबाइलमा नेपाल फोन गर्न सक्ने केही मिनट फ्री कल रहेछ भन्ने कुरा उसैले भन्यो। त्यसैले मैले उसको मोबाइल लिएर घरमा फोन लगाएँ। आमाले उठाउनु भयो। हेलो हेलो आमा, मैले भने। बाबु सन्चै छस्? निकै गलेको आवाज थियो आमाको। हजुर आमा, हजुरलाई कस्तो छ? मैले सोधेँ। म नि ठिकै छु, खाना खाइस्? आमाले सोध्नुभयो। खाएको थिएन, तैपनि आमाको मन राख्नको लागि भन्नै पर्यो। अँ खाएँ। के खाइस्? आमाले फेरि सोध्नुभयो। मलाई त भक्कानो छोडेर रुन मन लाग्यो। जुन अवस्थाबाट म गुज्रिरहेको थिएँ त्यस्तो हालत नेपालको भिखारीको पनि थिएन। एक छाक खानको लागि बडो मुस्किल भइरहेको छ यहाँ भन्न त मन थियो, तर भनिनँ। भने दाल भात। मोटाएको छस्? आमाको अर्को प्रश्न। मन थाम्नै सकिनँ। फोन काटेर बाथरुममा गई उहाँ उहाँ रुन थालेँ। नेपालबाट आउने बेलामा मेरो तौल 60-65 केजी थियो, तर अहिले 40 हुन पुगेको थिएँ। त्यसमा आमाले सोध्दै हुनुहुन्थ्यो मोटाएको छस् भनेर। कसरी भनौँ, परदेशीको पीडा कसलाई सुनाऊ? यहाँ हरेक परदेशीका आफआफ्ना व्यथा छन्, पीडा छन्। यहाँ पैसाको बोट हुँदैन जुन चढेर टिप्न मिलोस्। एक रुपियाँ कमाउनको लागि हजारौँ थोपा आँसु, पसिना र रगतको बलिदान दिनुपर्छ। खैर, यी सब कुरा नेपालमा बस्नेलाई के थाहा, भोग्नेले पो बुझ्छन्। विदेशमा पैसा कमाउनु भनेको भरभराउँदै गरेको आगोबाट फलाम निकाल्नु जस्तै हो। काम गरेको केही दिन पश्चात कम्पनीको मेन मुदिर भागेर गयो रे भन्ने हल्ला कम्पनीभरि व्याप्त सुनियो। यसको मतलब कम्पनीका जति कामदारहरू सब अलपत्र पर्ने भए। धेरैजसोले 4-5 महिनादेखि स्यालेरी पाएको थिएनन्, घरमा पैसा पठाएका थिएनन्। म पनि कम्पनीले अर्को महिना दिन्छ भन्ने आशमा सब काम गरिरहेको थिएँ। तर अचानक यो सब के भयो? सब कामदारहरू चिन्तित थिए, टाउकोमा हात राखी रोइरहेका थिए। रिसले कोही कोठामा भएको सबै सामानहरू यताउता फाल्दै थिए भने कोही क्याम्प बोसलाई नै कुट्न गइरहेका थिए। तर के कसैलाई कुटेर सामान फालेर गएको पैसा मिल्छ र? जानेहरू त गइसक्यो। त्यही सोचेर म ती लफडामा पर्न चाहिनँ। केही बेरपछि त्यहाँ धेरै नै झगडा हुन थाल्यो। म भने पहिला नै सतर्क भएर बसेको थिएँ। अचानक पुलिसको गाडीको आवाज सुनियो। मसँगै केही साथीहरू पनि आफ्नो सामान लिएर अन्त कतै भाग्यौँ। भागे जति एक दिन त बाटोमै सुत्न पर्यो। अर्को दिन साथीहरूसँग अर्को कम्पनीमा भागेर काम गर्न थालेँ। काम गर्दै जाँदा एक दिन बाटोमा अचानक पुलिसहरूले हामीलाई खोज तलास गर्न थाले। तर हामीसँग न त आइडी थियो न त पासपोर्ट। तसर्थ पुलिसले हामीलाई समातेर जेल लग्यो। त्यहाँ जम्मा 15 दिनसम्म राखी 16 दिनको दिन कतार एयरपोर्टमा छोडिदियो र त्यहाँबाट हामी नेपाल फर्क्यौँ। नेपाल फर्किँदा पनि गाउँभरिका मान्छेहरू फलानाका छोरा विदेशबाट 3 महिनामा आयो रे, ह्या के भन्छ यो त काम गर्न लागेको नै छैन भन्ने कुरा धेरै सुनियो। मतलब धेरैले नराम्रो कुरा काट्न थाले। सुने पनि केही जवाफ दिन सक्दिनथेँ। अझ जिन्दगी उराठ लाग्दो बन्दै गयो। यता बहिनीको बिहे गर्ने समय भइसकेको थियो। विदेश जाँदा लिएको 1 लाख रुपियाँको ऋण दिन प्रतिदिन बढ्दै थियो। म के गरौँ दुधारमा परेँ। फेरि विदेशतिर जाने निधो गरेँ, तर यो पल्ट अर्को देश दुबई। दुबईको भिसा लाग्न गाह्रो थिएन। 1 महिनामै भिसा आयो। फेरि मैले 1 लाख ऋण लिएँ अनि लागेँ दुबई। दुबई जाँदा मैले सोचेको थिएँ चाहे मेरो अवस्था जे जस्तो होस् वा म मरेर किन आउन नपरोस्, तर ऋण नतिरी फर्केर आउने छैन। कतारभन्दा दुबई अलि राम्रै थियो, तर काम त उस्तै। कतारमा बाहिरी काम गर्नु पर्थ्यो भने दुबईमा 40-50 तला बन्दै गरेको बिल्डिङमा। कन्स्ट्रक्सन कम्पनी भएकोले ओभरटाइम अल्टिमेट थियो, मात्र गर्नुपर्ने। बिहानको 3 बजेदेखि राति 10 बजेसम्म ड्युटी गर्थेँ। काम गर्दा गर्दै शरीरको हरेक अङ्ग, नसा, कोशिका इत्यादि सब ठाउँमा दुखेको अनुभव हुन्थ्यो। राति 10 बजे आएर खाना पकाउने र 1 बजेतिर सुत्ने, यस्तो सधैँको रुटिन बनेको थियो मेरो। शरीरमा जति चोटपटक लागे पनि, जति घाउ भए पनि मैले कहिले पनि ड्युटी छोडिनँ। करिब 15 महिनापछि मैले ऋण चुकाउन सफल भएँ। घरमा सबजना खुसी थिए। बल्ल केटोले प्रगति गरेछ, मामा माइजूले भन्नुहुन्थ्यो। उहाँहरूको यस्तो कुरा सुनेर म हाँस्न खोज्थेँ, तर मेरो शरीरभित्र यति धेरै पीडाहरू थियो कि हाँस्नुको साटो मेरो आँखाबाट आँसु झर्थ्यो। दुबई गएको मेरो 22औं महिना भएको हुँदो एक दिन घरबाट फोन आयो, धड्कन, बहिनीको लागि हामीले एउटा राम्रो केटा भेटायौँ, तर केटाका बाबा आमालाई 5 लाख दाइजो चाहियो रे। बिहेको कुरा सुनेर सुरुमा अलि खुसी नै लाग्यो, तर 5 लाखको नाम सुन्दा मेरो मन आकुल व्याकुल भयो। 22 महिना दिनरात एक गरी आफू भोकै बसेर जम्मा गरेपछि बल्ल 4 लाख जति कमाएको थिएँ। अब 5 लाख कसरी कमाउने? तर पनि बहिनीको खुसीको लागि हो, आफ्नो खुसी त मार्नु नै पर्छ। मैले घर परिवारमा हुन्छ भनिदिएँ।
तपाईँहरू बिहेको तयारी गर्नु, म सक्दो चाँडो पैसा पठाइदिउँला। त्यस दिनदेखि न त म राम्ररी सुत्न सकेँ न त बाँच्न नै। हर पल पैसाको चिन्ताले मलाई पिरोलिरह्यो। कहाँबाट यत्रो पैसा ल्याउने, भित्रभित्रै छटपटी भइरहेको थियो। कम्पनीको एउटा फोरमेन थियो, उहाँसँग मेरो राम्रो मेलमिलाप भएको थियो। त्यसैले मैले उहाँको कार लिएर ड्राइभिङ सिकेको थिएँ। उहाँको जहिले पनि 5 बजेतिर छुट्टी हुन्थ्यो। त्यसैले मैले एक दिन उहाँलाई अनुरोध गरेर कार मागेँ। राति राति मैले त्यो कार चलाएर भाडा निस्केको पैसाको आधा भाग उसलाई दिने शर्तमा उहाँले कार दिनुभयो। त्यसपछि म राति 6 बजेदेखि 1 बजेसम्म उहाँको कार भाडामा कमाउन सुरु गरेँ। आम्दानी राम्रै भइरहेको थियो। एक दिन राति 10 बजेको हुँदो म अबुधाबी भन्ने ठाउँमा यात्री खोजिरहेको थिएँ। यता एक हप्तादेखि नसुतेकोले मेरो आँखा यसै पोल्दै थियो। कार चलाउँदा चलाउँदै मेरो आँखा बन्द भएछ। कार रङ वेमा कुद्न थाल्यो र कुद्दा कुद्दै अचानक एउटा अरबीको गाडीसँग मेरो गाडी ठोकियो। कार त पल्टियो, तर मेरो भाग्य बलियो रहेछ, धन्न म बाँचेँ। तर पछि यस्तो लाग्यो म त्यही बेला मरेको भए हुन्थ्यो। हो, म मरेकै भए हुन्थ्यो, किनकि जुन समस्यामा म परेँ त्यो बेला न म मर्न सक्थेँ न त बाँच्न। सब गल्ती त मेरै थियो। मैले गलत दिशातर्फ कार कुदाएको थिएँ र अर्को कुरा मसँग लाइसेन्स पनि थिएन। त्यसैले पुलिसको गाडी आएर मलाई जेल लग्यो। जेल लगेर मलाई त्यस दुर्घटनामा भएका सबै क्षतिपूर्ति बेहोर्न पर्ने शर्तमा त्यहाँबाट रिहा गर्यो। त्यो क्षतिपूर्ति थोरै होइन, 50,000 एडी थियो, करिब करिब 19-20 लाख नेपाली रुपियाँ। हे भगवान, म कुन जन्ममा त्यति धेरै पैसा कमाउला र तिरौँला? त्यसमा नि म त्यो पैसा नतिरुन्जेल नेपाल फर्किन सक्दिनथेँ। त्यो दुबई सरकारको कानुन थियो। यता बहिनीको बिहेको लागि पनि थोरै दिन बाँकी थियो। मेरो भाग्य, मैले दुर्घटनाको एक दिन अघि नै घरमा 3 लाख रुपियाँ जति पठाइसकेको थिएँ। अब बाँकी थियो 2 लाख। त्यो कहाँबाट कसरी ल्याउने केही सोच्नै सकिनँ र घरमा त्यो दुर्घटनाका बारेमा कसैलाई खबर पनि थिएन। म साँच्चै केही गर्न सक्ने अवस्थामा थिइनँ। मेरो हिम्मत आत्मबल टुट्दै गयो। न त कुनै उपाय न त कुनै स्रोत। आफ्नो जिन्दगीको बारेमा सुरुदेखि अन्तसम्म खोज्दा थाहा पाएँ म कति धेरै असफल मान्छे रहेछु। जन्मिएपछि बाबा गुमाएँ, 5 क्लासपछि स्कुल गुमाएँ, जवान भएपछि प्रेमिका गुमाएँ र अहिले पुरै संसार गुमाउने समयसम्म आइपुगेको छु। म समस्याको यस्तो खाल्डोमा परेको थिएँ कि जे गरे पनि म त्यो खाल्डोबाट बाहिर निस्कन सक्दिनथेँ। एक दिन अन्तिम उपाय सोचेँ, इन्सुरेन्सबारे। त्यसको बारेमा मैले केही साथीहरूलाई घुमाइ फिराइ सोधेँ, तर त्यहाँबाट थाहा पाएँ आत्महत्या गरेपछि इन्सुरेन्स मिल्दैन अरे। त्यसैले मैले आत्महत्या पनि गर्न नसक्ने भएँ। डायरीका पानाहरू सकियो। धड्कनको कथाले मलाई एकदमै छोयो। त्यसपछि के भयो जान्न एकदमै इच्छुक भएँ। डायरीका अघिल्ला पाना पल्टाउँदा केही मान्छेहरूको नम्बर भेटाएँ र सबैमा फोन गर्न थालेँ। तीमध्ये एउटाबाट मैले धड्कनको बारेमा विस्तृत खबर पाएँ। एक दिन धड्कन बिस्तल्लामाथि काम गर्दै थियो। अचानक उसको खुट्टा चिप्लेर मृत्यु भएको थियो अरे। तसर्थ म बुझ्न सक्थेँ त्यो दुर्घटना होइन, आत्महत्या थियो। उसलाई थाहा थियो आत्महत्याबाट उसका परिवारले इन्सुरेन्सको पैसा पाउन सक्दैनन्। त्यसैले ऊ जानी जानी बिस्तल्लामाथि गई हाम फालेको हुन सक्छ। म अनुमान लगाउन सक्छु। मलाई लाग्छ धड्कनका परिवारले इन्सुरेन्सको पैसा पाए होलान् र अब उसको बहिनीको पनि बिहे गरे होलान्। उसको आमाले छोरा गुमाएर छोरीको बिहे गर्ने भइन्। कति अनौठो, छोरीको बिहे हुँदा सब खुसी हुन्छन्, तर ऊ पहिलो आमा होलिन् जो खुसी हुने छैनन्। त्यसैले मैले सुरुमै भनेथेँ, कोही खुसी हुन्छन् जो हाँस्न लायक हुँदैनन्।